काठमाडौँ मेट्रोको रिजल्ट हेर्दा हिजो धेरै युजरलाई यो इन्भ्यालिड युजर भनेर लगइन गर्दाखेरि, आफ्नो रिजल्ट चेक गर्दाखेरि धेरैले इन्भ्यालिड युजर भनेर आएको थियो। अब यो इन्भ्यालिड युजर आउनको रिजन चाहिँ के हो भन्दाखेरि हिजो मैले धेरै नै एनालाइसिस गरेँ, पछितिर मलाई तीनवटा कुरा लाग्यो यो इन्भ्यालिड युजर आउनको लागि। पहिलो कुरा जुन तपाईँले इनकेस पासवर्ड तपाईँले रङ दिनुभएको छ हैन, पासवर्ड रङ दिनुभएको छ र ट्राई गर्दै हुनुहुन्छ भने तपाईँको इन्भ्यालिड युजर भनेर आउँछ, ठिक छ। यहाँ हेर्नुहोस्, यसरी इन्भ्यालिड युजर भनेर आउँछ। म यहाँ हेर्नुहोस्, आफ्नो केही पासवर्डहरू पनि निकालिदिन्छु यहाँबाट अनि ट्राई गर्छु। यो हेर्नुहोस् इन्भ्यालिड। यो पासवर्डको मेन रिजन हुनसक्छ इनकेस तपाईँको पासवर्ड करेक्ट छैन भने। पासवर्ड हेर्नको लागि तपाईँको फोनमा पनि होला, लास्ट मैले भिडियोमा बताएको थिएँ, पिछलो भिडियोमा मेरो हेर्नु होला, त्यहाँ मैले पासवर्ड कहाँबाट चेक गर्ने, एउटा त तपाईँको इमेल आएको होला, यो इमेल पहिलो जुन इमेल होला तपाईँको पासवर्डको होला होइन, अर्को कन्फर्मेसनको, यहाँबाट पासवर्डको गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, ठिक छ। अब त्यो एकचोटि ट्राई गर्नु होला राम्ररी पासवर्ड हालेर, ठिक छ। अर्को रिजन तपाईँको मेन रिजन जुन अर्को हुनसक्छ त्यो यो मैले कुनै धेरै भाइहरूले मलाई हिजो सेयर गर्नुभएको थियो आफ्नो क्रेडेन्सियल, तर मैले पासवर्ड पुरै हालेको छैन, ठिक छ। यहाँ पासवर्ड मैले अलिकति डिस्क्लोज गरेको छैन, केही पोर्सन मैले हाइड गरेको छु। अब मैले सही क्रेडेन्सियल हालिसकेँ, मैले अब क्लिक गर्छु। अब यहाँ क्लिक गर्दाखेरि यहाँ हेर्नुहोस् इन्भ्यालिड युजर यसलाई पनि आएको छ, तर मैले भ्यालिड पासवर्ड हालेको छु तर स्टिल इन्भ्यालिड आएको छ। अब यसको एउटा मेन रिजन अर्को के हुनसक्छ कि तपाईँको जुन इक्जाम दिनुभएको थियो, अब तपाईँले इनकेस केही मिस्टेक गर्नुभयो होला आफ्नो इक्जाम दिने टाइममा, तपाईँको जसरी हाम्रो यहाँ देखाउन सक्छु तपाईँलाई, इनकेस तपाईँहरूले केही रुल्स एन्ड रेगुलेसन जुन हाम्रो एडमिट कार्डमा रुल्स एन्ड रेगुलेसन लेखेको थियो, इनकेस तपाईँहरूले त्यो रुल्स एन्ड रेगुलेसन पालना गर्नु भएको छैन भने तपाईँको इक्जाम रद्द हुने चान्स हुन्छ। त्योले गर्दा पनि तपाईँको अर्को मेन रिजन रहेको छ, तपाईँले केही यस्तो तपाईँहरूले मिस्टेक गर्नु होला इक्जाममा भने तपाईँको रिजल्ट पासिङ लिस्टमा आएको छैन, ठिक छ। त्यो भएर तपाईँको इन्भ्यालिड देखाइरहेछ यहाँ, ठिक छ। त्यो रिजन एउटा मेन हुनसक्छ तपाईँको। र त्यो चेक गर्नको लागि तपाईँहरूले यो भेरिफाई मतलब कन्फर्म गर्नको लागि, क्रस कन्फर्म गर्नको लागि तपाईँहरूलाई फाइनल जुन लिस्ट हाम्रो आएको थियो, फाइनल जुन लिस्ट आएको थियो, यसमा पनि तपाईँहरूले आफ्नो नाम चेक गर्न सक्नुहुन्छ कि इनकेस तपाईँको पासवर्ड मिस्टेक छ कि के छ भन्न डाउट छ भने तपाईँ यहाँ कन्ट्रोल एफ गर्नुहोस्, कन्ट्रोल बी गर्नुहोस्। यी हेर्नुहोस् तपाईँको नाम यो लिस्टमा कतै छैन। यो लिस्ट जुन छ यो सबै पासिङमाको लिस्ट छ हाम्रो, ठिक छ। तर यसमा तपाईँको नाम छँदै छैन। अब यसको मतलब यही हुनसक्छ कि तपाईँको रिजल्ट पास भएको छैन, ठिक छ। कुनै रिजनले हुनसक्छ तपाईँको रिजल्ट पास हुन सकेको छैन, ठिक छ। तपाईँ अब यसको लागि अब रिचेक गर्नको लागि पेपर पनि हाम्रो प्रक्रियाहरू छ। यहाँ उनीहरूले नोटिस जुन दिएको थियो, यहाँ तपाईँहरूले रिचेक गर्नको लागि यो अनुसूची 3 मा यो जसरी स्याम्पल दिएको छ यसको थ्रु तपाईँहरूले फेरि रिप्रोसेस गर्न सक्नुहुन्छ 1000 रुपियाँ पैसा तिरेर। यसको सेपरेट भिडियो म डिटेलमा बनाइदिनेछु कसरी रिचेकअप गराउने भनेर, ठिक छ। अहिलेको लागि हामी मोस्टली हेर्छौँ इन्भ्यालिड किन आइरहेछ भनेर, र अर्को रिजल्ट not found भनेर पनि इस्यु आइरहेछ, ठिक छ। अब यो पहिलो यो दोस्रो रिजन भइसक्यो तपाईँको इन्भ्यालिड आउनको लागि, ठिक छ। यो दोस्रो भइसक्यो तपाईँको इन्भ्यालिड आउनको लागि। यहाँ हेर्न सक्नुहुन्छ धेरै भाइहरूको छ। अर्को म इक्जाम्पल दिन्छु दिपेशको, ठिक छ। अब दिपेशको पनि पहिला हामी हेर्छौँ लिस्टमा, फाइनल लिस्टमा, यहाँ फाइनल लिस्टमा कन्ट्रोल एफ कन्ट्रोल बी, यी हेर्नुहोस् उसको पनि नाम रहेनछ यहाँ, तपाईँहरूले यहाँ देखाउन सक्छु। उसको पनि म डिटेल्स हाल्छु भ्यालिड, ठिक छ। म जान्छु यहाँ, उसको अब डिटेलमा हाल्छु यहाँ, उसको डेट अफ बर्थ, उसको पासवर्ड हालेँ। अब हेर्नुहोस् यहाँ क्लिक गरेँ मैले, उसको पनि इन्भ्यालिड आइरहेको छ। अब यो त्यही हो, मेन रिजन त्यही हो कि तपाईँको रिजल्ट पास भएको छैन, त्यो कारणले यो तपाईँको इन्भ्यालिड आएको छ। यो टेक्निकल इस्यु हुँदै छँदै छैन, यो टेक्निकल इस्यु होइन, किनकि तपाईँलाई एउटा भ्यालिड म हालेर देखाउँछु जसको रिजल्ट पनि पास भएको छ होइन। बहिनीको म यहाँ हाल्छु, एउटा बहिनी रहेको छ, उसको म यहाँ चेक गरेर तपाईँहरूलाई देखाउँछु।
यी हेर्नुहोस्, म लगइन गरेँ। यहाँ लगइन गरिसकेपछि यी हेर्नुहोस्, जेनेरेट भएर आइसकेको छ। यो टेक्निकल इस्यु होइन, ठिक छ। इन्भ्यालिडको तपाईँको रिजल्ट नआएको हो, त्यही हो। अब अलिकति तपाईँहरूलाई टेन्सन हुन्छ, तर केही छैन। अब अर्को नेक्स्ट हाम्रो महात्मा गान्धी स्कलरसिपको लागि प्रिपेयर भएर बस्नुहोस्। अर्को भिडियोमा लिएर आउँछु महात्मा गान्धीको लागि, टेन्सन लिनु पर्दैन। अब तपाईँहरूको इक्जाम राम्रो नभयो होला, इनकेस तपाईँहरूले केही मिस्टेक गर्नुभयो होला भने तपाईँको रिजल्ट पास लिस्टमा आएको छैन। यो भयो हाम्रो पहिलो जुन इन्भ्यालिड आउने। अर्को जुन रहेको छ तपाईँहरूलाई, अर्को जुन रहेको छ यहाँ हेर्नुहोस्, यो अर्को result, sorry result not found, यो भन्ने यहाँ हेर्नुहोस्, यो रिजल्ट not found भनेको के हो? Sorry result not found. अब यो पनि तपाईँको अर्को तपाईँहरूले पास हुनुभएको छैन भने, यो तपाईँको लिस्टमा नाम छैन भने तपाईँको यो इन्भ्यालिड आउँछ, रिजल्ट not found आउँछ भनेर, ठिक छ। यसको पनि तपाईँहरूले लिस्टमा गएर यहाँ सर्च गरेर हेर्नुहोस्, तपाईँको मेन लिस्टमा नाम छ भने अभियसली यहाँ तपाईँको स्कोर कार्डमा हुन्छ। यसमा छैन भने तपाईँको पासिङ मार्क्स थियो 40, अब 100मा 40 जति आउनेले सबैले तपाईँको पास भएको लिस्टमा आउँछ। अब 40 भन्दा कम आएको छ भने तपाईँको आउँदैन, सरी रिजल्ट not found. यसरी गरेर आयो भने तपाईँको रिजल्ट पास भएको छैन, ठिक छ। अर्को जुन छ तपाईँले धेरै विद्यार्थीहरूको लागि यसरी आएको थियो रिजल्ट, तपाईँको इन्भ्यालिड त आएन, केही छिन पछाडि लगइन भयो होइन, केही छिन पछाडि लगइन भयो, तर यहाँ हेर्नुहोस् यो सबै 0 0 देखाइरहेछ, यो सबै 0 0 देखाइरहेछ। यसको मतलब कि तपाईँको रिजल्ट पास भएको छैन या तपाईँहरूले केही मिस्टेक गर्नुभएको छ, त्यो कारणले तपाईँको इक्जाम रद्द भएको होला, त्यो पनि सम्भावना हुनसक्छ। तर यो जसको जसको यस्तो आएको छ भने तपाईँहरूले यो टेक्निकल इस्यु सम्झेर तपाईँहरूले टेन्सन लिइराख्नु पर्दैन र बार बार चेक गरिराख्नु पर्दैन, सोधिराख्नु पनि पर्दैन। यो तपाईँहरूले एक्सेप्ट गर्नुपर्छ कि तपाईँहरूको रिजल्ट पास भएको छैन भनेर, ठिक छ। अब यो मैले सबै कुरा धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको थियो होइन, वाट्सएपमा पनि मैले वाट्सएप ग्रुप बनाएको थिएँ, अनि धेरैजना तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, धेरैजनाको इन्भ्यालिड आइरहेछ, हेर्नुहोस् धेरैजनाको इन्भ्यालिड आइरहेछ होइन। अब सबैले त्यही म भन्न चाहन्छु कि यो भिडियो रिफर गर्नुहोस् र तपाईँहरू अब टेन्सन नलिनुहोस्, अर्को स्कलरसिपको लागि ट्राई गर्नुहोस् र जुन अगाडिको जुन आफ्नो तपाईँको अगाडिको जुन तपाईँहरूलाई पढ्ने कलेजहरू जुन एन्ट्रान्स दिनुभएको छ पहिलादेखि, त्यो इक्जाममा हेर्नुहोस्, जुनमा कम पैसामा हुन्छ त्यहाँ गएर एडमिसन गराउनुहोस्। अब अलमोस्ट त हाम्रो यहाँ अब जतिजनाको अब यहाँ सिट छ त्यो यो स्कलरसिपमा, त्यो सिटमा पनि जुन लिस्टमा नाम आएको छ त्यो लिस्टमा पनि परेको स्टुडेन्टहरूले नपाउन सक्छ होला, ठिक छ। त्यसको म सेपरेट भिडियो पनि बनाउने छु, अर्को भिडियोको लागि तपाईँहरूले वेट गर्नु होला, ठिक छ। अब पास नपास भएकोलाई त्यस्तो चित्त दुखाउनु पर्दैन, पास भएकोलाई पनि अब कुन कलेज पाउँछ पाउँदैन भने त्यो पनि अब डिटेल्स स्योर थाहा छैन, ठिक छ। किनकि यसमा लिस्टमा धेरैजनाको नाम आएको छ र सिट हाम्रो कम नै छ। सिटहरू त्यो अर्को भिडियोमा पुरै डिक्लेयर गर्छु, कति कति सिट कसले कसले पाउँछ र कुन कुन क्राइटेरियामा पाउँछ, ठिक छ। ठिक छ, त्यसो भए आजको लागि यति नै। साथीभाइहरू तपाईँहरू टेन्सन नलिनु, जस जसको इन्भ्यालिड आएको छ, रिजल्ट पास भएको छैन, तपाईँहरू अर्को अल्टरनेटिभ अप्सन हेर्नुहोस् र तपाईँको आफ्नो एडमिसन गराउनुहोस् र 11th र 12thमा राम्रो गरेर अगाडिको जुन स्कलरसिप हुन्छ त्यसमा राम्रो स्कलरसिप पाउनुहोस्, म त्यही भन्छु, ठिक छ। ठिक छ, हुन्छ। त्यसो भए आजको लागि यति नै। अर्को भिडियोमा हामी हेर्नेछौँ कि हाम्रो जुन अफर लेटर जुन आउँछ त्यो कसरी आउँछ र कहाँ आउँछ, ठिक छ। त्यसको लागि छ तपाईँ भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला, जस जसको इन्भ्यालिड आइरहेछ उनीहरूलाई हेल्प हुन्छ जान्नको लागि यो जानकारी, ठिक छ। अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला नेक्स्ट तपाईँहरूको अपडेटको लागि। नेक्स्ट इम्पोर्टेन्ट भिडियोजहरू पनि बनाएर हालिदिनेछु। तपाईँ मेरो easymylearning.com गएर तपाईँहरूले वाट्सएप ग्रुप पनि जोइन, टेलिग्राम जोइन अनि इन्स्टाग्राम पनि जोइन गर्न सक्नुहुन्छ, ठिक छ। मैले ग्रुप बनाएको छु र भाइ बहिनीहरूलाई धेरै मैले हेल्प गरेको छु हिजो रिप्लाई गरेर उहाँहरूको डाउट क्लियर गरेर। तपाईँहरू पनि लाइक केही डाउट छ भने यो तिनवटा ग्रुप अहिले एक्टिभ छ, तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ र मेरो लिङ्कडिनमा पनि तपाईँहरू गएर फलोअप गर्न सक्नुहुन्छ, ठिक छ। केही तपाईँहरूले जब रिलेटेड केही जानकारी हेल्प चाहिन्छ भने म तपाईँलाई हेल्प गर्छु। म अहिले मेब्याङ्कमा काम गर्दैछु as a product efficiency engineer, म सफ्टवेयर फिल्डमा काम गर्दैछु र नेसनल इन्स्टिट्युट अफ टेक्नोलोजीबाट मैले पढाइ आफ्नो कम्प्लिट गराएको थिएँ स्कलरसिपमा, ठिक छ। लास्ट टाइम मैले देखाएको थिएँ तपाईँहरूलाई, मैले स्कलरसिप पाएको थिएँ आफ्नो पेन्टागन कलेजबाट मैले +2 गराएको थिएँ, त्यतिखेर मैले स्कलरसिपमा मेरो नाम निस्किएको थियो। अनि धेरै साथीभाइहरू मेरो बायोलोजीमा पनि छन्, उहाँहरूलाई पनि पछि पछि गएर सेमिनारहरू गराइदिने चाहिँ तपाईँहरूको प्री मेडिकल प्रिपरेसनको लागि गाइड हुन्छ, ठिक छ। भिडियोलाई लाइक गर्नु होला, सेयर गर्नु होला, ठिक छ। आजको लागि यति नै, भेट्छौँ अर्को भिडियोमा।